कोट्याउनुपर्छ। त्यसले गर्दा अबको जेनजीहरू, अबको युवाहरू जोसमा होइन होसमा अघि बढ्नुपर्छ। यदि हामी होसमा अघि बढ्यौँ भने पक्का पनि हामी किन फत्ते गर्न सक्दैनौँ? हामी फत्ते गर्न सक्छौँ। हाम्रो माग, हाम्रो डिमान्डमा हामी हाम्रो जुन लक्ष्य छ त्यो लक्ष्य हामी पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसर्थ म आजको जेनजी भाइ बहिनीहरूलाई आह्वान गर्न चाहन्छु यस मञ्चबाट, अब यो गोर्खाल्यान्डको जुन एउटा दायित्व छ त्यो दायित्व तपाईँहरूको काँधमा आइपुगेको छ। कतिजनाले आलोचना गर्ने गर्थे, म यस मञ्चबाट ती आलोचकहरूलाई उत्तर दिन चाहन्छु। दिल्लीको जन्तर मन्तरमा जाँदाखेरि गोर्खाल्यान्ड पाउँछ? म यहाँबाट भन्न चाहन्छु, यदि गोर्खाल्यान्डको आवाजलाई बुलन्द गर्नु हो भने, यदि गोर्खाल्यान्डको आवाजलाई सरकारले पनि सिरियसली लिनु हो भने, यदि गोर्खाल्यान्डको आवाजलाई यो मेरो दायित्व हो, यो सम्पूर्ण भारतीय गोर्खाहरूको माग हो भन्ने जुन एउटा आवाज छ, त्यो आवाज लिएर चर्को स्वरमा गुन्जिने ठाउँ नै यस दिल्लीको जन्तर मन्तर हो भनेर म भन्न चाहन्छु। बस यति हो, तपाईँ अनि हामीले हाम्रो रणनीति बनाउँदा, तपाईँ अनि हामीले आन्दोलन गर्दा हामीले जान्नु जरुरी छ हामी त्यो आन्दोलन कुन दिशातिर गइरहेको छ अनि नेतृत्वले कुन दिशातिर लगिरहेको छ भन्ने कुरा चाहिँ बुझ्नु अनि जान्नु जरुरी छ। हाम्रा जेनजी भाइ बहिनीहरूलाई, हाम्रा आउने युवा पिँढीहरूलाई गोर्खाल्यान्ड चाहने ती तमाम जनता जनार्दनलाई म भन्न चाहन्छु, विगतमा जे जति भुल गरे अब त्यो भुल दोहोरिनु हुँदैन। गान्धीजीले भन्नुभएको छ, एउटा ढुङ्गामा दुईपल्ट चोट लाग्नु चाहिँ मूर्खता हो। हामीले यदि सही दिशा पायौँ भने, हामीले यदि सही नेतृत्व पायौँ भने र हामी पनि अनुशासित भएर एकताको सूत्रमा बाँधेर अघि बढ्यौँ भने पक्का पनि हामीले हाम्रो लक्ष्य प्राप्त गर्न सक्छौँ। त्यो एउटा दृढ विश्वास छ हामीलाई। त्यही विश्वासको साथमा आज गोर्खाल्यान्ड एक्टिभिस्ट समूह हिँडिरहेको छ।